सबै नै खुसी साथ रहौँ र सबैजनालाई साकेलाको शुभकामना।
हजुर, हस्, धन्यवाद। हाम्रो यो उभौली साकेला पर्व कस्तो लागिरहेछ?
एकदमै यो म यो किराँत गाउँमै हुर्किएको र अहिले चाहिँ म आफ्नै गाउँमा घरमा पुगेको जस्तो अनुभूति भइरहेको छ होइन।
हजुर,
निवासी नन्द किशोर अध्यक्ष श्री
दाइबाट सुरु हुन्छ ल।
सन्तोष खेवालीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ।
एउटा आइसक्रिम हुन्छ, मानन पुऱ्याइदिउँ।
यो चाहिँ साकेलादेखि
यसमा यो
भइसक्यो। मेरो नि एउटा आयो, दुईटा आयो। मैले जान जान ढालेको पो त।
जोरलक्कै
दुईटा, तिनटा,
जोरलक्कै
यो त गेजु भयो, गेजु भयो। चारवटा पुगिसक्यो, मेरो दुईटा है।
चारवटा पुग्यो मेरो,
यहाँहरूलाई फेरि पनि अब लगभग लगभग हामी अतिथि आसन ग्रहणलाई छौँ र हामी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात
पाँचवटा। भएन भएन,
भएन नि म गर्छु नि त, भएन नि म गर्छु।
म त बसेर पनि दिन्छु हौ राष्ट्रगान त। ए म त बसेर पनि दिन्छु हौ राष्ट्रगान त।
हेलेदोङ 5084 किराँतीहरुको महान चाड उभौली साकेला दक्षिण कोरियाको विभिन्न सहरहरूमा समय र मितिको तय गरी भव्य र सभ्य रूपमा सुसम्पन्न गरिएको छ। मेको 26 मा गजेदो, जुनको 2 मा छेजेदो र जुनको 9 मा इक्सान र बुसान र अन्त्यमा जुनको 16 मा सुवनको सहरमा किराँत राई यायोखा सौलका अध्यक्ष पूरण याम्पुज्यूको अध्यक्षतामा यस कार्यक्रमको आयोजना गरी भव्य र सभ्य रूपमा यो वर्षको उभौली साकेला पर्व समापन गरिएको छ।
अन्नबालीको उत्पादन राम्रो बनोस्, खडेरी, चट्याङ, बाढी पहिरो, आँधी बेहुली जस्ता कुनै पनि प्राकृतिक प्रकोपले जनधनको क्षति नपुर्याओस् भन्ने मनोकामनाको साथ प्रकृति र पितृलाई सम्झिँदै चौपनमा साकेला थाङमा भूमि पुजेर विभिन्न चराचुरुङ्गी जीव जनावरहरूको नक्कल गर्दै खेतीपाती लगायत अन्य पनि नाना विधा गतिविधिहरू गर्दा मान्छेले गर्ने साङ्केतिक हावभावलाई विभिन्न मनमोहक शैली अर्थात् नाचद्वारा अभिव्यक्ति गर्दै उभौली साकेला चाडको पूजा मनाउन थालिएको हो। किराँती परम्परामा साकेला पुज्नु अघिल्लो दिन भूमि नाच्नै यस्तो मानेर एक दिन मात्र भए पनि फुर्सद नष्ट हुनबाट जोगाउनुपर्छ भन्ने मान्यता राखी खन्जो गरिँदैन। हाङगिम अनुसार धामी अर्थात् मुइतीहरूले आध्यात्मिक शक्तिबाट प्राकृतिक रूपमा रहेका साकेला स्थान पत्ता लगाउने गर्दछन्। साकेला पूजाको दिन भूमि पूजासँगै अन्य नाग नगिनी, सिमे भूमे, तिनचुला र प्रेतात्माहरूको पूजा आराधना।
हाङ्गिम सर, यो के टाल्दै हुनुहुन्छ तपाईँले यो? हजुर,